नमस्ते, म पुकार महर्जन। म आज तपाईलाई SD card अथवा पेन ड्राइभमा डाटाहरू कपी गर्दाखेरि आउने एररलाई कसरी फिक्स गर्ने भनी सिकाउन गइरहेको छु। सिकाउनुभन्दा पहिला तपाईले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने please subscribe my channel. Subscribe गर्नको लागि तपाईले आफ्नो ब्राउजरमा youtube.com खोल्नुहोस्। त्यसमा सर्च बारमा क्रिस टेक भनेर टाइप गर्नुहोस्, मेरो च्यानल खोल्नेछ। त्यसपछि यो रातो सब्स्क्राइब बटनमा टिक गरेर तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। सब्स्क्राइब गरिसकेपछि त्यसको साइडमा एउटा बेल आउँछ, त्यसमा टिक गर्नुभयो भने मैले नयाँ नयाँ मोबाइल तथा कम्प्युटर सम्बन्धी टिप्स एन्ड ट्रिक्सको भिडियोहरू अपलोड गरिरहेको हुन्छु, जसको जानकारी तपाईलाई हुनेछ। ल अब सुरु गरौँ। प्रायः जस्तो पेन ड्राइभ अथवा SD कार्डमा फाइल्सहरू, डाटाहरू कपी गरिरहेको बेलामा बिचमा यस्तो एरर आउनेछ, एउटा error 0x800 like that, यस्तो एरर आउनेछ। यस्तो एरर आएको कारणले गर्दा हामी डाटाहरू कपी गर्न सक्दैनौँ र कतिपय बेलामा कम्प्युटरको फाइलहरू डिलिट गर्न खोज्दाखेरि पनि एउटा यस्तो एरर आउनेछ। यस्तो एररको कारणले हामी फाइलहरू डिलिट गर्न, दुवै एउटै सेम एरर हो। यसलाई कसरी फिक्स गर्ने भन्ने आज म सिकाउन गइरहेको छु। त्यसको लागि तपाईँले मेरो यो भिडियो लास्टसम्म हेर्नु पर्नेछ। प्रायः जस्तो यो पेन ड्राइभमा अथवा SD कार्डमा आउने एरर हो। अब के मसँग अहिले पेन ड्राइभ SD card त छैन, तर म यही एररलाई कसरी फिक्स गर्ने भनेर मेरो हार्ड ड्राइभमा गर्न गइरहेको छु। सपोज यो मेरो डिस्क ड्राइभमा, हार्ड डिस्क डीमा, डी ड्राइभमा यो एरर आइरहेको छ भने यो डी ड्राइभलाई सिलेक्ट गर्नुहोस् र यसको प्रोपर्टिजमा जानुहोस्। प्रोपर्टिजमा गइसकेपछि यहाँनिर डी ड्राइभको प्रोपर्टिज खुल्नेछ। त्यसपछि टुल्समा जानुहोस्। टुल्समा गएपछि यो चेकिङ एरर भन्ने यो एउटा अप्सन हुन्छ, यसमा चेक now गर्नुहोस् र अटोमेटिकली चेकमा टिक गरेर तपाईँले स्टार्ट गर्न सक्नुहुन्छ। स्टार्ट गरेपछि 30 सेकेन्ड, मेबी 30 सेकेन्ड अर 1 मिनटमा यसले अटोमेटिक त्यो प्रब्लमलाई फिक्स गरिसकेको हुन्छ। त्यसपछि त्यो फाइललाई फेरि कपी गरेर हेर्नुहोस्, मजाले कपी हुनेछ। Thank you हेरिदिनु भएकोमा। यो भिडियो तपाईँलाई काम लागेको खण्डमा please don't forget to hit like and subscribe my channel and bye bye.